ललितपुर महानगरपालिकामा चाहिँ अस्ति हामीले यो असारको 10 गते ऐन बमोजिम हामीले चाहिँ 7 अरब 47 करोडको चाहिँ हामीले बजेट प्रस्तुत गऱ्यौँ। अब यो चाहिँ हाम्रो पास भइसकेको छैन। अहिले हाम्रो त्यसमा चाहिँ सब्सटेन्सियल्ली होमवर्कहरू गरेर हामी अगाडि बढिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ ऐनमा व्यवस्थापन गरेको समय सीमाभन्दा अगाडि नै यसको चाहिँ हामी पास गराउँछौँ, पास हुन्छ भन्ने हाम्रो ठम्याइरह्यो। र विगतको कुरा गर्दाखेरि हामीले यो आर्थिक वर्ष 81-82 मा चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर यो चाहिँ मतलब लगभग हाम्रो मतलब 65% होला कि भन्ने हाम्रो ठम्याइ छ। तर त्यसमा चाहिँ चालु त अलि बढी नै हुन्छ, चालु चाहिँ मतलब लगभग 90 नै पुग्ला। यसमा चाहिँ एउटा कुरा हामीले के बिर्सिनु भएन भने त्योभन्दा अगाडिको आर्थिक वर्ष 80-81 को कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर हाम्रो चाहिँ 82% थियो, तर यो वर्ष चाहिँ हाम्रो अलिकति त्यो चाहिँ कम हुन गयो। यो कम हुनुमा चाहिँ त्यहाँ धेरै धेरै मल्टिपल फ्याक्टर्सले चाहिँ काम गरेको छ। एक त नेपाल सरकारले चाहिँ अन्तिम कालखण्डमा गएर यो चाहिँ समानीकरण अनुदान कम गर्ने भनेर चाहिँ कम मतलब एकदमै हामीलाई अप्ठ्यारो पारिदियो, नम्बर 1। अनि दोस्रो चाहिँ यो असोजको 11 र 12 गतेको जुन वितन्डा पानी पराइ छ त्यसले पनि हामीलाई चाहिँ धेरै अप्ठ्यारो पार्यो। र त्यसपछि एउटा अर्को चाहिँ हामीलाई ललितपुर महानगरपालिकाको यहाँ चाहिँ हामीले जुन रफ्तारमा काम गरिरहेका थियौँ त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ अख्तियारी पनि लाग्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ ठ्याक्कै यो उपभोक्ता समिति अथवा काम गर्ने जुन समूहहरू छन् उनीहरू पनि अलिकति मतलब सशङ्कित भयो, मतलब काम मतलब सम्झौता गर्न चाहिँ उनीहरू अलिकति हिचकिचायो। त्यसले गर्दाखेरि पनि यो पटकको हाम्रो क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ गएको वर्ष जुन 82% थियो यो वर्ष चाहिँ त्यति होला जस्तो लागेको। बलियो असर पारेको चाहिँ असोजको 11-12 गतेको ठुलो पानी पराइले हो। त्यो बेलामा चाहिँ हामीले लगभग अब त्यो पानी परिसकेपछिको अवस्थामा त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको निमित्त लागि पर्दाखेरि त्यो काम भनेको चाहिँ हाम्रो रातो पुस्तिकामा लेखेको काम होइन नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ गनिएन, त्यो चाहिँ गनिएन। तर हाम्रो त्यहाँ चाहिँ इफोर्ट अथवा हाम्रो प्रयास चाहिँ धेरै हुन गयो, जसले गर्दाखेरि एक त टाइम पनि थुप्रो लियो, दोस्रो कुरा चाहिँ त्यो चाहिँ हाम्रो रातो पुस्तिकामा रहेको पैसा चाहिँ होइन त्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पर्सेन्टेजमा चाहिँ अलिक कम हुन गएको हो। गत अब भनेपछि आर्थिक वर्ष 80-81 को कुरा गर्ने हो भनेदेखि त हाम्रो राजस्व सङ्कलन हामीले प्रक्षेपण गरेको भन्दा पनि 8% बढी भयो। हामीले 108% हामीले चाहिँ कलेक्सन गऱ्यौँ। त्यो भनेको चाहिँ एउटा राम्रो हो, अति राम्रो हो। र अब यो वर्षको सन्दर्भमा चाहिँ हामी राजस्व सङ्कलनमा चाहिँ हामी गत वर्षको जस्तो 108% हुने सम्भावना चाहिँ देखिएन। कारण चाहिँ हामीले अभिलेखीकरण गर्ने, भवन अभिलेखीकरण गर्ने भनेर हामीले त्यहाँ चाहिँ मनज्ञ आम्दानी, मनज्ञ राजस्व उठ्छ भन्ने चाहिँ हाम्रो ठम्याइ थियो। तर यो अभिलेखीकरण गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ लगभग कानुनको ठ्याक्कै दफा दफा चाहिँ त्यसले चाहिँ अङ्गीकार गर्नुपर्ने, जसले गर्दाखेरि त्यो भवन अभिलेखीकरण गर्नको निमित्त जुन प्रोसेस छ त्यो प्रोसेस भनेको चाहिँ कानुन त अलिक समय लाग्ने रहेछ। त्यसले गर्दाखेरि हामीले यो वर्ष गएको हिउँदे अधिवेशनमा हामीले भवन अभिलेखीकरण कानुन ल्यायौँ, तर त्यो ल्याएर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अवस्थामा पुग्दाखेरि चाहिँ त्यसको भवन अभिलेखीकरण गर्नको निमित्त दिएको म्यान्डेट त्यो भनेको 3 महिना थियो, अवधि चाहिँ 3 महिना थियो, त्यो अवधि लगभग सकियो। त्यसले गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ राजस्व ठ्याक्कै हाम्रो उठ्न सकेन। तर त्यो चाहिँ अब हामीले यो वर्षीय अधिवेशनमा त्यो भवन अभिलेखीकरण ऐनमा दिएको जुन म्याद छ त्यो म्यादलाई चाहिँ हामी अहिले बढाउन गइरहेका छौँ। तसर्थ यो आउँदो वर्षमा चाहिँ भवन अभिलेखीकरणको निमित्त हामीले प्रक्षेपण गरिएको जुन राजस्व छ त्यो चाहिँ अब उठ्छ, उठाउँछु भन्ने चाहिँ हाम्रो।